काठमाडौँको भृकुटी मण्डप क्षेत्रभित्र रहेको समाज कल्याण परिषदको जग्गा र संरचनामा वर्षौंदेखि विभिन्न संघसंस्था र व्यक्तिहरूले प्रयोग गर्दै आएका थिए, तर तीमध्ये धेरैले नियमित रूपमा भाडा नतिर्ने समस्या देखिएको छ। राजनैतिक र प्रशासनिक पहुँचका कारण लामो समयसम्म कारवाही हुन सकेको थिएन। परिषदले पटक पटक सूचना जारी गर्ने र ताकेता गर्ने प्रयास गरे पनि बक्यौता उठाउन सफल हुन सकेको थिएन। अन्तत परिषदले फिल्डमा उत्रेर 20वटा स्टलमा ताला लगाउने निर्णय गरेको हो। यो कदम लामो समयपछि गरिएको कडा कारवाहीका रूपमा हेरिएको छ। परिषदका अनुसार ती स्टलबाट उठ्न बाँकी बक्यौता 8,11,56,000 रुपैयाँ भन्दा बढी पुगेको छ। बक्यौता तिर्न 7 दिनको समय दिएको छ। तोकिएको समयभित्र रकम नतिरे थप कडा कानुनी प्रक्रिया अघि बढाइने चेतावनी पनि दिइएको छ। व्यवस्थापन विभागका शाखा प्रमुख खगनाथ रेग्मीका अनुसार बक्यौता उठाउने प्रयास 2070 सालदेखि नै हुँदै आएको थियो। केही संस्थाले त 2061 र 2062 सालदेखि नै भाडा नतिरेको तथ्य पनि खुलेको छ। समाज कल्याण परिषदका सदस्य सचिव सरोज कुमार शर्माले धेरै प्रयास गर्दा पनि बक्यौता नउठेपछि बाध्य भएर ताला लगाइएको बताएका छन्। उनका अनुसार उनले 4 महिनाको अवधिमा 3 पटक बक्यौता उठाउने प्रयास गरेका थिए। बक्यौता धेरै भएका संस्थामध्ये काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाज अगाडि देखिन्छ। यस संस्थाको कुल बक्यौता 2,90,23,376 रुपैयाँ पुगेको छ। यसले प्रयोग गरेको स्टल नम्बर 34मा 1,13,54,000 र स्टल नम्बर 68मा 1,76,00,000 रुपैयाँ तिर्न बाँकी छ। त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघले 1,16,00,000 रुपैयाँ तिर्न बाँकी छ। बालबालिकाका लागि काम गर्ने गैर सरकारी संस्थाहरूको महासंघले 90 लाख रुपैयाँ भाडा तिरेको छैन। भाडा नतिर्ने संस्थामा सञ्चार क्षेत्र पनि देखिएको छ। सञ्चारकर्मी ऋषि धमलासँग सम्बन्धित रिपोर्टर्स क्लब नेपालले 2072 र 2073 सालदेखि भाडा नतिरेको बताइएको छ। यसको बक्यौता चैतसम्म 73 लाख रुपैयाँ पुगेको छ। अन्य संस्थाहरूमा उपभोक्ता मञ्च नेपालको 45,58,000 रुपैयाँ बक्यौता छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले 33 लाख रुपैयाँ तिरेको छैन। नेपाल राष्ट्रिय मानवाधिकार संरक्षण मञ्चको 21,86,000 र नेपाल फोटो पत्रकार महासंघको 20,69,000 रुपैयाँ बक्यौता रहेको छ। यसैगरी लोकतान्त्रिक शहीद तथा घाइते समाजले 14,61,000 र सिन्थेसिस प्रदर्शनी तथा कार्यक्रम कम्पनीले 10 लाख रुपैयाँ तिर्न बाँकी छ। व्यक्तिगत रूपमा व्यापार गर्नेहरूले पनि ठूलो रकम तिर्न बाँकी राखेका छन्। टीकाराम सिटौलाको करिब 12 लाख, यशोदा कुमारी सेठीको 10,59,000, कृष्णप्रसाद लामिछानेको 8,98,000, मन्जु तिमल्सिनाको 8,08,000 र मनकला श्रेष्ठको 7,46,000 रुपैयाँ बक्यौता छ। त्यस्तै बुद्धिराम भूषालले 6,88,000, हरि अमात्यले 5,15,000, नारायण कुमारी निरौलाले 2,73,000 र चित्रबहादुर पण्डित छेत्रीले 2,19,000 रुपैयाँ तिर्न बाँकी राखेका छन्। यसबीच अर्को गम्भीर विषय पनि बाहिर आएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले 5 वर्षदेखि परिषदको संरचना बिना सम्झौता प्रयोग गरिरहेको पाइएको छ। परिषदका अनुसार यो संगठन 2077 चैतदेखि उक्त स्थानमा बसिरहेको छ। सम्झौता नभएकाले स्पष्ट बक्यौता हिसाब छैन, तर परिषदले तोकेको मासिक दर अनुसार भाडा करिब 54,000 रुपैयाँ पर्छ। यस आधारमा 5 वर्षमा करिब 32 लाख रुपैयाँ भन्दा बढी बक्यौता हुन सक्छ। यो घटनाले सरकारी सम्पत्ति प्रयोगमा देखिएको कमजोरी र निगरानीको अभाव उजागर गरेको छ। लामो समयसम्म बक्यौता नउठ्नु र नियम कार्यान्वयन नहुनुले राज्य संयन्त्रको प्रभावकारितामाथि प्रश्न उठाएको छ। अब परिषदले थालेको कदम निरन्तर र निष्पक्ष रूपमा अघि बढ्नुपर्ने आवश्यकता छ। सबै संस्थालाई समान रूपमा कानुन लागू गर्न सके मात्र सुशासनको सन्देश जान सक्छ, अन्यथा प्रभाव र पहुँचका आधारमा नियम फरक हुने अवस्था दोहोरिन सक्छ।